तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
न जिन्दगी जोडमा छ, न भागामा न गुनामा, न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। न भागामा न गुनामा न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, तिम्रो आँसु मिलनमा छ, मेरो आँसु बिछोडमा छ। न भागामा न गुनामा न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। यो खतरै खतराको मोडमा उभिएको जिन्दगीलाई लिएर आज यो आयोजना गरिदिनु भएर यति सुन्दर, यति शालीन, यति सभ्य र यति भव्य हुने मौका प्रदान गर्नुभएकोमा यो आयोजनसँग, यो माटोसँग, यो शिक्षालयसँग र यो चेतनासँग सम्बन्ध राख्नुहुने तपाईँ सम्पूर्ण उज्याला अनुहारहरूलाई मेरो एकमुष्ट हार्दिक नमस्कार गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु यहाँहरूसँग। खास गरी देश निर्माण गर्ने सिलसिलामा, समाज रूपान्तरण गर्ने सिलसिलामा, यो माटोलाई अत्यन्तै सुन्दर र उर्वर बनाउने सिलसिलामा यो आँगनमा यो समाजका वरिष्ठ व्यक्तिहरू आउनुभएको छ। यहाँहरूप्रति म हृदयबाट अभिनन्दन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरा उज्याला सहयात्री साथीहरू पछाडि हुनुहुन्छ गजलकार, उहाँहरू नहुनु हो भने मेरो सिर्जना गजलको यात्रा कहिले कहिले टुङ्गिन्थ्यो होला। यहाँ म देखिरहेको छु मेरा तमाम सिर्जनाका सहयात्रीहरूलाई पनि सल्युट गर्न चाहन्छु। यहाँहरूको माया भएसम्म मेरो यात्रा यसै गरी अगाडि बढ्नेछ भन्ने चाहन्छु। भूपेन्द्रजीले वास्तवमा थेग्नै नसक्ने मलाई गुण लगाइदिनु भयो, यत्रो धेरै त छैन होला म, तर यो माटो शहीदका रगतहरूले मुछेको माटो हो। मैले केही अगाडि यो कार्यक्रममा एउटा सुन्दर कार्यक्रमको आयोजन मैले हेरेको छु। हाम्रो कञ्चनबा सरले पनि यो देशको लागि, माटोको लागि अत्यन्तै धेरै समय श्रम प्रदान गर्नुभएको छ। म शहीदहरूप्रति समर्पित एउटा गजलबाट यो आजको वाचनको कार्यक्रम सुरुवात गर्न चाहन्छु। भाषाको, साहित्यको, सिर्जनाको कुनै जात, धर्म, लिङ्ग भेद नहुँदो रहेछ। आज अनिल सर दार्जिलिङबाट हुनुहुन्छ, यो माटोमा हामी सँगै जन्मेकै जस्तो लाग्छ। उहाँसँग बसेर यति सुन्दर कार्यक्रममा सँगै बस्ने मौका मिल्यो, यसको लागि पनि उहाँलाई सफलताको र उहाँको टिमलाई पनि सफलताको शुभकामना दिन चाहन्छु। आफ्नो छोडेर चिन्ता जो गर्छ देशका लागि, आफ्नो छोडेर चिन्ता जो गर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। आफ्नो छोडेर चिन्ता जो गर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। भन्दैन आफ्नो अर्को, गर्दैन भेदभाव, भन्दैन आफ्नो अर्को, गर्दैन भेदभाव, माटो सुँगेर माया जो छर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। बाटो कठिन जस्तै परेनी विघ्न बाधा, बाटो कठिन जस्तै परेनी विघ्न बाधा, मुठी कसेर लड्न जो सर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। आफ्नो छोडेर चिन्ता जो गर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। आफू जलेर रित्तो हुँदा नि धन्य बन्दै, आफू जलेर रित्तो हुँदा नि धन्य बन्दै, हाँसेर मृत्यु शिरमा जो मर्छ देशका लागि, उही हो सुयोग्य सन्तान जो मर्छ देशका लागि। आफ्नो छोडेर चिन्ता जो गर्छ देशका लागि। सधैँ आफ्नो चिन्तामा अल्मलिएका छौँ हामी। देशको चिन्ता पनि अक्सर मान्छेहरू त व्यक्तिगत चिन्ता पहिले छातीमा राखेर मात्रै देशको चिन्ता गरेको जस्तो भान हुन्छ हामीलाई। माझी गयो किनारामा डुङ्गा अड्याएर, माझी गयो किनारामा डुङ्गा अड्याएर, तिमी गयो यो मुटुको धड्कन बढाएर, तिमी गयो यो मुटुको धड्कन बढाएर, माझी गयो किनारामा डुङ्गा अड्याएर। रातैभरि सपनीको राज्य चल्छ अहिले, रातैभरि सपनीको राज्य चल्छ अहिले, तिमीलाई नसम्झेको पलै छैन मैले। बाडुलीले तिम्रै माया गयो पढाएर, बाडुलीले तिम्रै माया गयो पढाएर, तिमी गयौ यो मुटुको धड्कन बढाएर। माझी गयो किनारामा डुङ्गा अड्याएर, तिमी गयौ यो मुटुको धड्कन बढाएर। यो म यहाँहरूलाई गजल सुनाइरहँदा, गीत सुनाइरहँदा मसँग तपाईँहरूलाई सुनाउने त्यस्तो नवीन चिज चाहिँ केही पनि छैन। कतिपय मेरै कुरा छन्, मेरै कुरामा तपाईँले उभिने ठाउँ पाउनुभयो भने मलाई जानकारी दिनुहोला। मैले मेरै चिज सुनाइरहँदा ओहो यो मेरो पनि हो जस्तो लाग्यो भने एकपटक मुस्कुराइदिनु भयो भने पनि म खुसी हुनेछु जस्तो लाग्छ। काँचको मुटु तपाईँलाई सुनाउँछु। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, भन्थ्यौ तिमी हाँगाबाट चुटेपछि चाल पाए। तिम्रो माया मलम थियो छुटेपछि चाल पाए, काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए। जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, रित्तिएछ आफ्नो तिमीले लुटेपछि चाल पाए। जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, रित्तिएछ आफ्नो तिमीले लुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए। जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, आफ्नै छाती पोल्न पीडा जुटेपछि चाल पाए। जिउँदै मार्यो पिरतीले भन्थे केही पागलहरू, आफ्नै छाती पोल्न पीडा जुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। यो छुटेर गए पनि सम्झना दिइरहने मायालुको लागि यो काँचको मुटु एकपटक उहाँको लागि साह्रै ठुलो जोरदार ताली बजाइदिनु होला। उहाँले मेरो गीतमा सरले सङ्गीत गर्नुभयो, उहाँले आवाज दिनुभयो, सायद आज सरले त्यो गीत सुनाउनुहुन्छ होला। थामे पनि छुटी जाने, छोडेपछि फुटी जाने, जिन्दगी काँचको चुरा रहेछ। थामे पनि छुटी जाने, छोडेपछि फुटी जाने, जिन्दगी काँचको चुरा रहेछ। सम्झे पनि दुखाउने, बिर्से पनि दुखाउने, माया त नमिठो कुरा रहेछ, जिन्दगी काँचको चुरा रहेछ। कोही भन्छन् माया सुख हो, जिन्दगीको सुन्दर स्वर्ग हो। कोही भन्छन् माया सुख हो, जिन्दगीको सुन्दर स्वर्ग हो। लाएपछि चाल पाएँ, पाएपछि हार खाएँ, माया त प्यालाको सुरा रहेछ, जिन्दगी काँचको चुरा रहेछ। निद हुन्न आँखामा, चैन हुन्न साथमा, छटपटिन्छ मन किन हो, नपाउँदा फुल जस्तो, पाएपछि काँडा जस्तो, माया त धारिलो छुरा रहेछ, जिन्दगी काँचको छुरा रहेछ। अत्यन्तै सुन्दर गाउनु भएको छ। उहाँको लागि एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु।